भन्नु न केही।
What is your full name after marriage? किन?
कस्तो question?
What inspires you as an actor to keep acting in the Nepali movie industry?
Because त्यति हो। कति राम्रो आएछ है।
Shortcut.
Can I say it in English?
Yeah
Okay, ठिक छ।
So हाम्रो सिनियर एक्टर्सहरूले चाहिँ यो यस्तो स्पेसिफिकली चाहिँ भन्नु भएन, यस्तो यस्तो गर्नुपर्छ, अलिक राम्रो हुन्छ त्यस्तो भन्नु भएन, तर
हजुर, उहाँहरूले कसरी काम गर्नु नेपाली।
अङ्ग्रेजीमा भनौँ भने नेपालीमै सुनिरहेको राम्रो। यो चाहिँ राम्रो है।
नेपालको प्रधानमन्त्री हुने अवसर पाउनुभयो भने के गर्नुहुन्थ्यो?
यो मन त मेरो नेपाली हो।
सिङ्गर पनि हुनु।
वर्डै यस्तो थियो कि ढुङ्गा मुढा गरेर दुश्मन, त्यो मेरोमा पनि देख्नु भएन सायद, होइन?
ए
त्यो हुन्छ नि।
हामीले इभेन्ट गरेको मलाई थाहै थिएन क्या। एकैचोटि आयुषा त स्टेजमा नाचिरहेको रहेछ क्या, सानो नानी है, कस्तो मजाले नाचेको है।
ए ओके ओके
पहिलो कुरा चाहिँ म नर्मल मान्छे थिएँ कि त्यो फिल्म भएर।
हजुर। नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र यति बेला हामी कुराकानी गर्नेवाला छौँ यही असारको 27 गतेबाट आउन लागेको फिल्म यो मन त मेरो नेपाली हो। र फिल्मको मसँग आज टिम, पुरै टिम लिएर आएको छु मैले। केही कलाकारहरू त अहिले व्यस्तताको कारणले चाहिँ बाहिर हुनुहुन्छ, तर मसँग अहिले अभाइलेबल कलाकार प्लस डिरेक्टर लिएर आएको छु मैले। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। कलाकारको इन्ट्रोडक्सनबाट जान चाहे बुद्धी तामाङ, त्यसै गरी आयुषा समाल हुनुहुन्छ, त्यसै गरी रोशन श्रेष्ठज्यू हुनुहुन्छ, त्यसै गरी यतापट्टि डिरेक्टर हुनुहुन्छ मित्र प्रधान। यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
ओके, यो मन त मेरो नेपाली हो।
मेरो नेपाली हो,
ओके, कतिको गर्व लाग्छ हजुरलाई नेपाली हुनुमा?
बेसरी गर्व लाग्छ नि
बेसरी लाग्छ। जस्तै दुईवटा उदाहरण, जस्तै के कुरामा चाहिँ तपाईँलाई एकदमै धेरै गर्व लाग्छ नेपाली हुनुमा?
नेपाली हुनुमा। ओहो, यसको त नेपाली पहिलो कुरा त नेपाली हुनुमै गर्व लागिहाल्यो।
हजुर हजुर
दुईवटा कुरा चाहिँ के के हो?
हजुर, यसो हुन्छ नि नेपालको यसो कन्टेक्स्ट फेरि फेरि यसो हेर्नु सम्झिनु।
संस्कारसँग चाहिँ गर्व लाग्छ एउटा,
हजुर,
अनि अर्को केमा एउटा मात्र आयो, पछि भनौँ न त आयो
कस्तो हेर त, सुरुमा धेरै लाग्छ भन्नुभयो, सोच्दै गाह्रो भयो पछि।
होइन। बेसरी भने चाहिँ एकदमै
अनि पर्टिकुलर एक दुईवटा भयो भने चाहिँ सजिलो हुन्छ, धेरै भनेपछि त्यो कुन चाहिँ चाहिँ
हजुर, ओके, हजुर
कुन चाहिँ
भनौँ भन्ने हुन्छ नि त, कन्फ्युज।
हजुर, ए अतालिनु भएको हो।
म आत्तिएँ कुन
हजुर, ओके ओके। त्यसै गरी मैले यहाँहरूलाई सोध्न चाहेँ होइन, हजुरबाटै स्टार्ट गरेँ मैले। नेपालसँग चाहिँ हजुरको कस्तो सम्बन्ध छ?
अब जन्मेकै नेपालमै हो, सो मेरो मदरल्यान्ड हो नेपाल चाहिँ। अनि ग्रो अप हुँदाखेरि अब अमेरिकामै ग्रो अप भएको थिएँ, त्यही भएर गाह्रो हुन्छ लाइक अमेरिकन स्कुल, अमेरिकन फ्रेन्ड्ससँगै एसोसिएट गर्दाखेरि अब आफ्नो कल्चरसँग क्लोज हुन अलिक गाह्रै हुँदो रहेछ।
हजुर हजुर
तर मेरो डान्सबाट पनि मैले धेरै हाम्रो नेपालको कल्चर र आइडेन्टिटीसँग क्लोज हुन सकेँ।
हजुर हजुर, ओके। जस्तै के मनपर्छ नेपालको? जस्तै नेपाल आउँदा तपाईँलाई एकदमै धेरै मन परेको चाहिँ के रह्यो?
धेरै छ, अब हाम्रो सरले भन्नुभयो सेम, मलाई पनि त्यस्तै हो। तर I think मेरो अहिले चाहिँ एट the moment food हो, किनभने नेपालको खाना लाइक थकाली खाना मलाई एकदमै मनपर्छ।
ओके,
पानीपुरी।
पानीपुरी, चटपटे, मोमो।
वा
हजुर, ओके ओके।
हजुर।
भोक लागेकोलाई फेरि सबै खानेकुराको नाम भन्न थाल्नु। ओके, त्यसै गरी हजुरलाई जस्तै हुन्छ नि नेपालको चाहिँ यो चाहिँ अलिकति राम्रो भइदिएको भए अझै बेस्ट हुन्थ्यो है हाम्रो कन्ट्री भन्ने टाइपको तपाईँलाई के लाग्छ?
पोलिटिकल लिडर्सहरू चाहिँ स्टेबल भइदिए चाहिँ होइन, भइदिनु भइदिएदेखि होइन, 5 वर्ष एउटैले गभर्मेन्ट चलाइदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब इयरली चेन्ज हुँदाखेरि गर्ने टाइम पनि हुँदैन होइन, उहाँहरूले बुझ्दा बुझ्दै 2-3 महिना जान्छ, केही गर्छु भनेर फेरि त्यसलाई प्लान बनाउनुहुन्छ, त्यो प्लान अनि फिल्डमा जाने बेलामा फेरि अर्को टिम आउनुहुन्छ होइन, फेरि उहाँहरूको पनि त्यही स्टेबल भइदियो भने चाहिँ देशमा चाँडै नै 2.5 करोड जनसङ्ख्यालाई यति ब्युटिफुल स्वर्ग छ हाम्रो देश होइन, त्यतिलाई डेभलप गर्नको लागि कति पनि टाइम लाग्दैन।
हजुर
जस्तो दुबई कतार आजभन्दा 23 वर्ष अगाडि हामी डान्स प्रोग्राममा पर्फर्मेन्स गर्न जाँदाखेरि सानो सिटी, त्यो बाल्लै बाल्लोमा थियो, दुई दुई तल्ले घर, एक दुईवटा ठुल्ठुलो बिल्डिङ बाहेक केही थिएन।
हजुर।
अहिले हेर्नुहोस् वर्ल्ड कप, फुटबलको वर्ल्ड कप गर्न सक्ने क्षमतावान हुनुभयो। चाहिँ हामी जस्तो थियौँ स्टिल त्यस्तै छौँ होइन। हामी चेन्ज भन्दा एकैछिनमा हुन्छौँ, हामीसँग सबै छ, यस्तो ब्युटिफुल कन्ट्री छ।
हजुर।
अनि त्यही हो,
हजुर, ओके। यता डिरेक्टर सरलाई यतै।
मेरो चाहिँ नेपाल चाहिँ पुर्खा देश हो मेरो।
हजुर।
म भुटानमा जन्मेको, अनि म 10.5 वर्षको हुँदा नेपाल आएँ, 17 वर्ष नेपाल बसेँ, 16-17 वर्ष, अनि फेरि अमेरिका गएँ होइन।
हजुर।
नेपालको चाहिँ मलाई लाग्ने चाहिँ सगरमाथाको देश र बुद्धको देश भन्दा चाहिँ म गौरवान्वित हुन्छु क्या, खुसी लाग्छ।
हजुर हजुर, ओके। यता बुद्धको देश भन्न बुद्धिजीले नै बिर्सिनु भयो।
म त आत्तिएँ नि, कुन मात्र भनौँ
हजुर, ल हजुरलाई फेरि मौका दिएँ नि त मैले।
होइन। त्यो यो सगरमाथा, बुद्धको देश, संस्कार, हाम्रो देउता,
हजुर, जस्तै मानिलिउँ होइन, जस्तै हजुरलाई विदेश जानुभयो, कति भ्रमण गरिराख्नुहुन्छ नि त होइन, जस्तै कुनै विदेशीले तपाईँलाई के छ त तिम्रो नेपालमा भनेर इनकेस सोधिहाल्नु भयो भने तपाईँ के भन्नुहुन्छ त्यो बेला?
त्यो बेला चाहिँ हाम्रो देशमा चाहिँ एउटा यस्तो खालको प्लेस छ कि तपाईँलाई धेरै गर्मी भयो भने 15 मिनट वाक गर्नु, के अरे 15 मिनटको ड्राइभ गर्नुहोस्, तपाईँले शीतल पाउनुहुन्छ।
ड्राइभ गरेर।
साह्रै जाडो हो, 15 मिनट तल ओर्लिनुहोस्, तपाईँ ठिक्क न्यानो हुन्छ।
न्यानो हुन्छ।
त्यो खालको प्लेस छ।
हजुर हजुर
कल्चरको हिसाबमा हामी जस्तै मामाले भन्नुभयो जस्तै बुद्धको देश, सगरमाथाको देश, भौगोलिक भलै हामीसँग विकासको हिसाबमा सबै चिज भएको छैन होला, तर पनि हाम्रो चाहिँ भौगोलिक हिसाबमा सुन्दरता राम्रो छ।
हजुर। हजुर
हरेक एभ्री आधा घन्टाको डिफ्रेन्टमा फरक फरक तपाईँले वातावरणदेखि लिएर स्ट्रक्चरदेखि लिएर सब चिज पाउनुहुन्छ।
हजुर
नेचुरल स्विजरल्यान्ड चाहिँ हाम्रो देशमा छ।
हजुर हजुर, ओके।
त्यो भन्छु।
हजुर, ओके ओके, एकदमै राम्रो। उहाँ मक्ख परेर एकचोटि भिजिट गर्न आउनु पनि हुन्छ होला, जसले प्रश्न गर्नुभयो उहाँ होइन।
होइन, मैले कहिले चाहिँ भने युकेमा सुटिङ भएको थियो उसको पासपोर्टको, अनि त्यति बेला चाहिँ के छ भने हाम्रो यस्तो छ उस्तो छ भने पुरा त्यसलाई मैले एकदम मेरो भयभरको अङ्ग्रेजी खर्च गरेर भन्दाखेरि हो रियली भनेर अर्को वर्ष म नेपाल घुम्न आउँछु भन्थ्यो, तर ऊ आयो कि आएन थाहा भएन।
हजुर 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 हजुर, थाहा छैन।
तर त्यसलाई मैले त्यति धेरै कन्भिन्स पारेँ, कुटुम्ब कुटु गीत पनि सुनाएर
ओके, हजुर, ओके, कन्भिन्स गर्नुभयो। हजुर, नेपालकै हो, मेरो देशको हो भनेर सुनाउनु भयो।
भनिवरी म पनि खेलेको छु भनेर
हजुर, ए आफूलाई देखाउनु भयो।
देखाएर त्यस्तो
हजुर, यसो तपाईँ कलाकार होइन, सँगसँगै एउटा नर्मल मान्छे पनि हो नि त।
हो। कसरी थाहा पाउनु?
अनि म भन्दैछु मेरो क्वेसन, र नर्मल मान्छेलाई चाहिँ कहिलेकाहीँ देशको कन्डिसन हेर्दा कहिलेकाहीँ फ्रस्ट्रेसन पनि हुन्छ क्या हामीलाई, गर्व त हामी गर्छौँ सँगसँगै होइन, कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ क्या सिचुएसनहरू देखेर, तपाईँलाई पनि पक्कै हुन्छ होला कहिलेकाहीँ।
हुन्छ नि।
के कुरा चाहिँ तपाईँलाई, उहाँलाई मैले सोधेँ जस्तै, के कुरा चाहिँ चेन्ज भइदियो भने नेपाल कति राम्रो हुने थियो, स्विजरल्यान्ड बनाउँछौँ भन्नुहुन्छ नि त नेताज्यूहरूले होइन, तपाईँलाई के लाग्छ के कुरामा चाहिँ चेन्जेस भइदिएको भए नेपाल स्वर्ग नै हुन्थ्यो जस्तो लाग्छ?
यो पहिलो कुरा त पोलिटिकल नै हाम्रो जुन खालको सिनारियो छ, हामीसँग प्रशस्तै स्रोत साधन छ, हामीसँग म्यान पावर पनि मजाको छ, सब चिज छ, तर त्यसको व्यवस्थापन छैन।
हजुर। हो।
अनि मान्छेलाई उसको टाइम खर्च गरे बापतको उसलाई पैसा दिएर त्योभन्दा धेरै लोभ नगर्नु भन्ने खालको भएर, जस्तै हरेक कर्मचारीको कुरादेखि लिएर हरेक चिजको, हामी जस्तै चुनावको कुरामा पनि चुनावमा खर्च गर्नु नपरेको भए नेताहरू भ्रष्ट हुन्न थियो भन्ने थ्योरी पनि छ नि त होइन। ती सब चिजलाई पनि टक्क मिलाएर मेन्टेन गरेर सब चिज भयो भने चाहिँ धेरै नै हामीले चाहेको, हामीले सोचेको भन्दा पनि दोब्बर तेब्बर राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एकदमै अन पोइन्ट।
म
कस्तो नर्मल मान्छे यस्तै कुरा गर्नु।
पहिलो कुरा चाहिँ म नर्मल मान्छे थिएँ कि त्यो फिल्म भएर।
हजुर, ओके, यता आयुषाजीलाई होइन, जस्तै हजुरले चाहिँ मलाई अघि यङ्गेस्ट एक्टर हो उहाँ भनेर भनिराख्नु भएको थियो टिमले होइन, जस्तै हजुरले कति वर्षमा 15 कि 16मा डेब्यू गर्नुभयो होइन, मतलब सुरु गर्नुभयो यो यात्रा फिल्म क्षेत्रमा, कति वर्षको हुनुहुन्थ्यो हजुर यो फिल्म सुट गर्दा?
17 years old मा थिएँ हजुर।
17 हुनुहुन्थ्यो। ओके, र 17मा कतिको नलेज राखेर आउनुभयो यहाँ फिल्म क्षेत्र कस्तो होला, कलाकारिता कसरी हुन्छ, एक्टिङ कसरी हुन्छ, के के नलेजहरू राखेर आउनुभयो त यो इन्डस्ट्रीमा छिर्दा?
हजुर, मलाई सानोदेखि नै इन्ट्रेस्टै थियो फिल्म क्षेत्रतिरै जानु, तर यति छिटो हुन्छ भनेर चाहिँ थाहा थिएन थियो।
हजुर हजुर
तर I think मेरो डान्स कप USA season 4मा एउटा कन्टेस्टेन्ट थिएँ, त्यहाँबाट पनि धेरै एउटा क्यामराको नलेज पाएँ।
हजुर
अनि I think just मुभीहरू हेरेर पनि अलिकति हुन्छ नि अनुभव पाएँ। अनि झन् I think म चाहिँ धेरै ग्रेटफुल छु हाम्रो सिनियर एक्टर्सहरूको गाइडेन्सले, अनि त्यहाँबाट चाहिँ धेरै नलेज पाएँ झन्।
हजुर हजुर, ओके।
हजुर।
त्यसो टिममा हुँदा कतिको सिकाउनु भयो? किनकि फिल्ममा त होइन अब रोशनजी हुनुहुन्छ सँगसँगै होइन, एक्सपिरियन्स, अनि त्यस पछाडि बुद्धिजी हुनुहुन्छ, विल्सनजी हुनुहुन्छ होइन, कतिको सिक्ने अवसर पाउनुभयो?
विजय
उहाँले के के सिकाउनु भयो ल भनिदिनु त।
हजुर, हजुर, अब लाइक लाइक हुन्छ नि अब यस्तो यस्तो लाइक कसरी भनौँ, सरी, लाइक मलाई नेपाली बोल्ने चाहिँ गाह्रो हुन्छ, त्यही भएर सोचिरहेको छु कुन
होइन ठिक छ, सोचेर भन्नु। हजुर ठिक छ, ठिक छ,
ट्रान्सलेट
वर्ड।
हजुर ठिक छ, टेक your time.
गरेर
हजुर
हजुर, can I say it in English?
Yeah
Okay ठिक छ।
So हाम्रो सिनियर एक्टर्सहरूले चाहिँ यो यस्तो स्पेसिफिकली चाहिँ भन्नु भएन, यस्तो यस्तो गर्नुपर्छ अलिक राम्रो हुन्छ त्यस्तो भन्नु भएन, तर उहाँहरूको गाइड चाहिँ धेरै गर्नुभयो।
हजुर
अनि मोर देन, किनभने हाम्रो बिहाइन्ड the scene चाहिँ धेरै बिजी हुन्छु, उहाँहरूको पनि जहिले बिजी स्केड्युल हुनुहुन्छ, अनि त्यही भएर बेसी बोलेर सिक्नुभन्दा चाहिँ हामी देखेर मैले चाहिँ देखेर सिकेँ।
हो, ए ओके
हजुर,
अनि अङ्ग्रेजीमा भनौँ भने नेपाली
हजुर, उहाँहरूले कसरी काम गर्नुहुन्छ? नेपाली।
होइन,
नेपालीमै सुनिरहेको छु। राम्रो, यो चाहिँ राम्रो है।
मैले लाइक अगाडि चाहिँ सुरु, सरी,
हामीलाई नै झुकाइदिनु भयो। ठिक छ।
तर धेरै
म अङ्ग्रेजी आउला र म एकदम
बुद्धि दाइ ठ्याक्कै क्यालकुलेट गर्न बसिरहनु भएको थियो क्या, बुझ्ने कोसिस गरौँला,
होइन, मन नेपाली भएकोले गर्दा नेपाली नै निक्लेको हो।
हजुर हजुर,
ठ्याक्कै आइहाल्यो है।
हेर्नुहोस् त,
कि छेउछाउमा सिनियर एक्टर्सहरूले बुझ्नुहुन्न भनेर त होइन नि तपाईँको।
होइन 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 होइन, मैले सुरु गर्न चाहिँ अलिक कस्तो कस्तो गाह्रो भएको थियो, तर त्यही भएर
हजुर हजुर ए ओके
सुरु भएपछि खतरा हो।
बट I don't think मैले अघि एन्सर भन्दाखेरि मैले मजाले भनेँ, तर मैले हाम्रो सिनियर्स एक्टरबाट चाहिँ मोस्ट अफ my knowledge सबै उहाँहरूकै एक्टिङबाट अनि उहाँहरूकै डिमिनर अनि कसरी बिहाइन्ड the since कसरी चाहिँ वर्कआउट गर्नुभयो, त्यसरी त्यहाँबाट धेरै नलेज पाएको थिएँ।
हजुर हजुर हजुर, उहाँहरू जस्तो सिनियरबाट भन्नुभएको होइन?
हजुर, सो नो नो, हाम्रो प्रोफेसनल एक्टर्स
धेरै कुरो त उसलाई सिकाउनै परेन हामीले,
हजुर आफै आयो।
होइन, धेरै
प्री प्लक्क प्लान सहित प्रिपेयर्ड भएर।
हजुर प्रिपेयर्ड भएर आउनुभएको थियो।
अर्को कुरो चाहिँ आइसाको होइन, धेरै वर्ष अगाडि हामीले इभेन्ट गरेको थियो रेखा थापाको, अनि रेखा थापा पनि हुनुहुन्थ्यो त्यहाँनिर।
हजुर
अनि त्यहाँदेखि हामीले इभेन्ट गरेको मलाई थाहै थिएन क्या, एकैचोटि आयुषा त स्टेजमा नाचिरहेको रहेछ क्या, सानो नानी है, कस्तो मजाले नाचेको है।
ए ओके ओके हजुर
अनि त्यतिखेर चाहिँ रेखा थापा पनि गएर नाचेको थियो क्या होइन। त्यहाँदेखि नै मैले जे होस् उसको चाहिँ वाच गरिरहेको थिएँ होइन।
हजुर कुन गीतमा नाच्नुभएको त्यति बेला चिन्नुहुन्थ्यो हजुरले?
त्यो
हजुर, सो this is like यो युट्युबमा पनि छ। I was त्यो मेरो फर्स्ट एभर पर्फर्मेन्स थियो अमेरिकामा, अनि दुईचोटि बाटेर गाजु, त्यो चाहिँ हजुर त्यतिखेर त्यो मुभी पनि रिलिज भएको थियो।
ए ओके, कुन गीतमा थियो? हजुर ए ओके, आँखैमा, ओके हजुर
अनि हजुर,
हजुर। डर लागेको थिएन त्यो बेला? जस्तै रेखा म्याम सँगसँगै होइन तपाईँ पनि नाचिराख्नु भएको छ, डर लागेको थियो कि थिएन?
होइन, मेरो हजुर त्यस्तो एक्सपेक्टै भएको थिएन रेखा म्याम आउनुहुन्छ भनेर। म चाहिँ त्यस्तै म डान्स गर्ने इन्ट्रेस्ट छ भनेर त्यत्तिकै म चाहिँ साइडमा लुकेर डान्स स्टेजमै थिएँ, तर त्यस्तो हुन्छ नि कभर गरेको थिइनँ स्टेजमा।
हजुर
अनि रेखा म्याम चाहिँ देख्नुभयो होला, अनि त्यही भएर जोइन गर्नुभयो।
ए ओके ओके, अब युट्युबमा म सर्च गर्नु पऱ्यो गएर।
हजुर।
ओके, यता हजुरलाई होइन, हजुरको जस्तो एक्सपिरियन्स कतिजना एक्टर्सहरूसँग भन्नुभयो होइन, अगाडि हजुरले चाहिँ केही वर्ष अगाडि चाहिँ एज अ कोरियोग्राफर पनि काम गर्नुभएको रहेछ, कतिजना एक्टर्सहरूलाई हजुरले नचाउनु भयो त्यो बेलामा?
मेरो फर्स्ट डेब्यू मुभीमा चाहिँ राज दाई,
हजुर राजेश हमाल।
मामिक राज हमाल, हाम्रो सानो घर होला, पोखराको बजार होइन ठमेलमा घुमाउला भन्ने 2057 सालमा रिलिज भएको थियो।
हजुर हजुर हजुर
अनि रमेश उप्रेती दाईलाई मैले भनेको पनि छु होला, अँगालो अँगालो भन्ने कि कुन फिल्ममा कहाँ लाग्छ माया किन लाग्छ माया, त्यसमा चाहिँ म एसिस्टेन्ट डान्स डाइरेक्टर थिएँ।
हजुर हजुर माया हजुर। ए ओके
अनि अरुणिमा लम्सालजीलाई अजम्बरी मायामा निरुता दिदी लिड क्यारेक्टर अनि सपोर्टिङमा अरुणिमाजीहरू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
म त्यो कम्प्युटर चलाउला भन्ने त्रिशुलीमा सुटिङ भएको थियो, त्यसमा एसिस्टेन्ट थिएँ।
हजुर हजुर
भूपी चन्द एट दुई किनारा, तुलसी दाजुको फिल्म, सुमन सिंह, दिलीप रायमाझी,
हजुर हजुर हजुर
मेरो बेस्ट, म फ्यान हो दिलीप दाईको।
हजुर।
दिलीप दाईलाई पनि डान्स कोरियोग्राफ गर्ने मौका पाएँ, I'm so lucky होइन।
हजुर। हजुर।
अनि जीवन लुइटेल स्टुडेन्ट, अर्को हुनुहुन्छ हिरोइनहरू पनि हुनुहुन्छ, Richa Ghimire my best friend, अनि रञ्जना लामिछाने, रन्जु लामिछाने, उषा पौडेल, उषा पौडेल,
हजुर। हजुर। हजुर हजुर। रज्जु लामिछाने, हजुर। हजुर।
हिरोइनहरू। जल दिदीसँग चाहिँ काम गर्न पाइनँ होइन।
हजुर। तर थुप्रैजनासँग काम गरिसक्नु भएको रहेछ, मतलब नचाइसक्नु भएको रहेछ उहाँहरूलाई भनौँ न, होइन?
सबिन श्रेष्ठ, रेखा थापा,
हजुर हजुर। ओके।
हजुर एकदम
तपाईँलाई एकदमै धेरै हुन्छ नि सजिलो चाहिँ कुन एक्टरलाई नचाउन लाग्थ्यो? जस्तै उहाँ हुनुहुन्छ है गीतमा भने पछाडि यता हेर्दै हुनुहुन्छ है उहाँ, तपाईँको एक्सपिरियन्समा हुन्छ नि यो कलाकार चाहिँ ठ्याक्कै पक्रिहाल्ने क्या बिट भनेर एकदम सजिलो चाहिँ कुन एक्टर लाग्थ्यो एकदमै?
दिलीप रायमाझी अभियसली होइन।
हजुर हजुर। म त
अनि हामी दुईजना चाहिँ कस्तो हुन्थ्यो भने यो गरौँ न त्यो गरौँ न भनेर ढ्याक्कै इसाराले नै ट्याक्क बुझिहाल्ने होइन।
बुझिहाल्नु। हजुर।
अनि अर्को राज दाई पनि हो है, अब धेरै हार्ड स्टेप गर्न नसके पनि उहाँहरूले जुन अब उहाँ त डान्सै नसिकी त त्यो लेभलको गर्नु भनेको त राम्रो पनि हो। अनि निरुता दिदी होइन, अर्को कोसँग मैले अघि भन्दै थिएँ, पूजा चन्द दिदी होइन, उहाँसँग काम गर्दाखेरि बेस्ट त अब दिलीप रायमाझीभन्दा अरू त रवि सुप्रेती दाई,
हजुर। हजुर। पनि राम्रो। हजुर, फ्लेक्सिबल।
श्री दाईसँग चाहिँ काम गर्ने मेरो इच्छा थियो, पाइनँ होइन।
हजुर। यता यो फिल्ममा चाहिँ यो मन त मेरो नेपाली, मैले बुद्धि दाईको नाम निकाल्न खोजिरहेको छु।
होइन यो
जस्तो टिम हुनुहुन्छ नि, विल्सन विक्रम राई हुनुहुन्छ अथवा विजय बराल हुनुहुन्छ, बुद्धी तामाङ, तिनजना चाहिँ एकदमै खतरा डान्सर चाहिँ को लाग्यो यसो हेर्दा?
उहाँले नचाउनु भएन,
होइन यो यसमा मैले नचाउन पाइनँ, उहाँले चाहिँ नचाउनु, उहाँहरूले चाहिँ नचाउनु भयो मलाई, किनभने एज एन प्रड्युसर भएको हिसाबले पनि उहाँहरू
होइन, हजुरले नचाउन पाउनु भएन तर डान्स हेर्दा। ए हजुर, पनि हजुर
यो चाहिँ राम्रो
होइन होइन उहाँ प्रड्युसर भएकोले गर्दा मैले नचाउनु भन्दा पनि उहाँहरूले नचाउनु भएको भने उहाँको टाइम टेबलमा एज एन प्रड्युसरले, किनभने अहिले तिनैजना उहाँहरू चाहिँ व्यस्त कलाकार होइन, सो म नाच्नु पनि पर्छ, तर मैले भन्दा पनि उहाँहरूले त्यस्तो फेरि फुल्ली टाइम दिनुभएको छ गानामा।
नचाउनु भयो। हजुर, व्यस्त। हजुर। हजुर।
अब नाच्ने गाना परेन, त्यो एउटा पाटो भयो कुरो।
दुःखको कुरा।
अनि अर्को कुरा आयुषा र मेरो एउटा गाना त्यो जुन तिम्रो आँखै रसिलो गर्ने बेलामा चाहिँ अब म पुरानो हो, पुरानो भन्दा त्यस्तो धेरै पुरानो पनि होइन, अनि तर मेरो प्र्याक्टिस थिएन नि त, तर ऊ भनेको त अहिलेको एकदमै त्यो हुन्छ नि, उसको डान्स हेर्दा म खलखली पसिना मलाई आउँथ्यो।
हजुर हजुर। होइन, हजुर।
अनि उसँग स्क्रिनमा स्क्रिन सेयर गरेर सँगै नाच्दाखेरि त्यो लेभल नमिल्ला फेरि होइन, किनभने उसको मुभमेन्ट्स मुभ्सहरू र मेरो मिलेन भने त म त मेरो त इज्जत इमानै जान्छ नि त होइन।
हजुर। हजुर। हजुर।
जस्तो अब अरूलाई भए यसले ठिकठाक नाचेछ भनिदिन्थ्यो, रोशन श्रेष्ठ भएर पनि यति यो लेभल नाच्दा भन्ने हुन्छ होला भनेर मलाई कविराज हाम्रो डान्स कोरियोग्राफर उहाँलाई सोध्नु होला, दाइ किन डराउनुहुन्छ भन्नु, म कुनामा बसेर प्र्याक्टिस गरिरहेको थिएँ, do you notice होइन।
हजुर। हजुर।
अनि ए दाइ भन्नु, तर टेकमा चाहिँ I did it होइन, जे होस् गर्न मैले।
हजुर।
अनि ऊ नाच्छ भनेपछि नै मलाई त्यो हुन्छ नि भित्रबाट
एनर्जी आयो।
हजुर।
एनर्जी नै, मेरो त प्र्याक्टिस पनि गरेँ, तर प्र्याक्टिसमा पनि अब क्यामेरा अगाडि चाहिँ आइसकेपछि दिएँ फेरि होइन।
हजुर।
तर भाइहरूसँग काम गर्ने एकदम ठुलो मेरो इच्छा थियो, किनभने
हजुर।
डान्समा
डान्समा पनि थियो।
टफ कम्पिटिसन दिनुहुन्थ्यो उहाँले।
हामी तिनजनामा डान्स चाहिँ कसले राम्रो गर्ने त्यो चाहिँ भन्नु न।
अब हिजोको सुटको आधारमा चाहिँ हाम्रो टाइटल सङको सुट हिजो मात्रै भएको थियो, त्यसको मूल्याङ्कनमा अनि अब होइन
हजुर। हजुर। बुद्धि दाई।
होइन
होइन म भन्दैछु, कोरियोग्राफरले राम्रोलाई रिपिट पनि गराउँछ नि त।
हजुर। हो।
ल इन्डिङमा पनि यसको अझै सर्ट पुगेन, यसको लिइदिएको भए लियो भने चाहिँ मेरो यो गानालाई कोरियोग्राफ गरेको जस्टिफाई हुन्छ भन्ने फिल भयो होला होइन। लास्ट सर्ट कसले दिएको?
मेरो बुद्धि होइन, बुद्धि
मिलाएको रे मिला
ए
तामाङको थियो
होइन, हामी तिनजनामा जस्तै विल्सन विक्रम राई, विजय बराल र ममा चाहिँ विल्सन विक्रम राईले त डान्स नै दामी खत्रै हान्छ कि हामीसँग तुलनै हुँदैन कि, अनि को भन्नु होला उहाँको त हरेक
हजुर हजुर। मिलाएको इमेजमा छ होइन।
होइन। त्यो त मैले भन्दा पनि कविराज हाम्रो डान्स
एभरेजमा लास्ट सर्ट
हो
कोरियोग्राफरले जजमेन्ट गर्ने हो नि। यदि उहाँ नराम्रो नाच्नुहुन्थ्यो भने ल भन्नुहोस्,
हजुर।
लास्ट सर्ट पर्थ्यो अरे।
उहाँलाई लास्टमा भनेर सोलो, फेरि सोलो, चारजना होइन हामी पाँचजना थियौँ, छजना थियौँ होइन। उहाँलाई सोलो नचाउनुको कारण त उहाँले यो चाहिँ बुद्धिलाई भनेपछि त होइन।
त्यो त्यो हो,
अनि अभियसली हामी सबै टिम थियौँ, तर राम्रो नाच्ने चाहिँ उहाँ
हजुर उहाँ हजुर।
यसमा हाँस्नुहोस् न, कत्रो
होइन
होइन होइन यो
मिलाउनु भयो
होइन, सही हो, निखारिएर चाहिँ होइन, निखारेर चाहिँ अझै राम्रो
हेल्प
अनि त्यो गीत आएपछि थाहा हुन्छ, त्यो गीत आएपछि
निकाल्नु भन्थ्यो कि।
होइन। त्यो खासमा गीत त नाच्ने गीत होइन, उहाँले
ठ्याक्क होइन। हजुर
जस्तो होइन, जस्तो
मिलाउनु भएको, तर डान्सको हिसाबमा चाहिँ हामीले नै स्वीकार्नुपर्छ।
हजुर। नाच्ने भन्दा पनि छमछमी नाच्नु परेन, तर पनि यस्तो एक्सप्रेसन वाइज होइन, बडी ल्याङ्ग्वेज वाइज पनि त
हो जस्तो उहाँ
फ्री डान्स त हामी
हुनसक्छ नि त दाइ।
त्यो
हजुर।
बेसरी
वर्डै यस्तो थियो कि ढुङ्गा मुढा गरेर दुश्मन, त्यो मेरोमा पनि देख्नु भएन सायद होइन, त्यो हुन्छ नि ढुङ्गा मुढा गरेर दुश्मनमा त ढुङ्गा मुढा गरेर यस्तो स्माइली फेसले पनि हुँदैन।
ए
अब हाम्रो विजय एक्सप्रेसन विजय बरालको पनि अब त्यो छाप एउटा होइन, पूर्णबहादुरको सारङ्गी सारङ्गी भन्ने भएको छ नि त।
एक्सप्रेसन दिनु पर्यो। हजुर
अब हाम्रो विल्सन भाइको पनि तक्मे बुढा टाइपको त्यो फ्लेभर छ।
हजुर हजुर
कसलाई भन्दाखेरि बुद्धी तामाङले ढुङ्गा मुढा गरेर दुश्मन आमामा
बुद्धि त
अति
हो।
होइन,
ड्रामेटिक भयो।
Really really
यसमा त तपाईँ तालिम दिनुपर्छ, राम्रो गर्नुभएको छ तपाईँले।
yes, you did good job.
हजुर। ताली ल, अब गीत हेरेपछि थाहा हुन्छ। गीत अगाडि नै यहाँ पुरै
ओ सर्यो है।
अनि मलाई दाइ एकछिन भन्नुभयो हाम्रो कोरियोग्राफर कविराजले होइन, अनि किन दाइ यो सर्ट टेलरमा
अप्रिसिएसन भइसक्यो। भनेपछि त्यस्तो बवाल भयो।
ए
त्यो चाहिँ इन्टरभ्यूको लागि मात्रै।
ओके, यता हजुरलाई जस्तै यो मन त मेरो नेपाली, यो कन्सेप्ट किन, जस्तै कहाँबाट यो उब्जियो कन्सेप्ट होइन, र नेपालीहरूले यो फिल्म हेर्दा के सिक्छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, यो मन त मेरो नेपाली अघि होइन, पुर्खाको देश भन्यौँ नि हामीले होइन। यो आमा बाबुलाई छोराछोरीभन्दा नाता नातिनीको चाहिँ धेरै माया हुन्छ भन्छ नि होइन। जस्तै अब नेपालमा यहीँ बस्दाखेरि हामी एकअर्कामा सबै नेपाली नेपाली देखादेख हुन्छ होइन, त्यसको त्यति भ्यालु हुँदैन क्या। जब हामी यहाँबाट नेपाल चाहिँ नेपालीहरूको खानी हो क्या यो होइन। अनि यहाँबाट जब जब विदेशिन्छ नि जोही नेपाली पनि, तब त्यसको त्यो महत्त्व त्यसको भ्यालु थाहा हुँदै जान्छ क्या।
महत्त्व थाहा हुन्छ। हजुर।
अनि त्यो भएपछि त्यो यो मन त मेरो नेपाली चाहिँ कसरी आयो भन्दाखेरि मैले त्यो एनालाइज गर्न थालेँ 2014बाट चाहिँ होइन, रिसर्च गर्न थालेँ के रहेछ त होइन। कोही हिजोको दिनमा बर्मामा गए, कोही भुटान गए, कोही इन्डिया बसे, इन्डिया गए होइन। अनि अहिले सबै ग्लोबल्ली अब नेपाली छरिरहेछ होइन। अनि सबै रिसर्च गर्दाखेरि चाहिँ हाम्रो पुर्खाहरूले यति त्याग गरेर यो हाम्रो भाषा, कला, संस्कार, संस्कृति जोगाउनु भएको रहेछ क्या। हुन त कतिपय हाम्रो पनि नराम्रो होला, कतिपय विदेशीको पनि नराम्रो होला होइन, तर हाम्रो पनि उच्च कोटिको छ क्या यी पहिचानहरू चाहिँ होइन।
हजुर
त्यसले गर्दाखेरि हाम्रो पुर्खाहरूले गरेको यो र जोगाएको कुरोहरूलाई चाहिँ होइन, राम्रो कुरोहरूलाई चाहिँ हामीले अँगालेर लानुपर्छ र आउने भावीहरूलाई, नानीहरूलाई चाहिँ सिकाउनुपर्छ।
हजुर।
अनि सिकाउँदाखेरि के भने मैले एउटा पहिला बुक लेखेको थिएँ, त्यो चाहिँ मेरै सेल्फ स्टोरीमा थियो बेस होइन।
ए ओके।
अनि दोस्रो बुक चाहिँ अलिकति त्यसलाई ब्रोडर सेन्समा लेख्नु पऱ्यो भनेर मेरो सोचाइ थियो।
हजुर हजुर।
तर त्यसको अलावा यो पनि मैले रिसर्च गर्दै आएको थिएँ होइन। अनि पछाडि गएर चाहिँ के भयो भने म एक समयमा नेपाल आएको थिएँ। नेपाल आउँदाखेरि चाहिँ एक महिना उहाँलाई चाहिँ, उहाँ र मेरो भेट चाहिँ 2007मा भेट भएको थियो यहीँ काठमाडौँ। मेरो भाइ चाहिँ नारायण प्रधान, ऊ चाहिँ बच्चादेखि म हिरो बन्छु हिरो बन्छु भन्ने।
हजुर।
अनि दाजु दिदीले चाहिँ उसलाई होइन डान्स सान्स कराटे सबै सिकायो, अनि ब्याचलर सकिकन तँलाई हिरो बनाउँछु भन्थ्यो। म त्यो समय काठमाडौँमा थिएँ, शङ्करदेव पढ्दै थिएँ अनि पढाउँथेँ पनि होइन। अनि मेरो जिम्मेवारी आएको थियो क्या उसलाई हिरो बनाउने भन्ने चाहिँ। अनि को छ त यहाँ भन्दाखेरि अनि खोज्दै जाँदा रोशन श्रेष्ठ चिन्जान भयो। उहाँ पनि जापान जानु तर्खरमा रहेछ। अनि एक दुईवटा मुभी इन्डस्ट्रीमा यहाँ जानु भन्नुभयो। अनि हामी दुई भाइ गयौँ। गएर त्यहाँदेखि यसो उयो गर्दाखेरि एक दुईवटामा सेलेक्ट पनि गरेको थिएँ। त्यसपछि त्यस के भयो भने त्यो अलिकति धरोटी के राख्नुपर्छ भन्ने कुरो आयो क्या होइन। त्यो अझै हाम्रो पैसा थिएन। अनि म जान्छु फेरि पढ्नु, मास्टर डिग्री गर्छु भने उता लागेँ। म यहाँबाट 2007-8मा त म युएस गएँ होइन। त्यो भएपछि त्यो सबै कुरो थाहा थियो। अनि जब गएँ 2014बाट चाहिँ मलाई रियली फिल भयो कि यो सबै आभास, यो टाढिएको, अनि भोलि गएर यो अहिलेको जल्दो बल्दो परिस्थितिले गर्दा हाम्रो बालबच्चाहरूले चाहिँ हाम्रो पहिचान, हाम्रो पुर्खाहरूले जोगाएर ल्याएको चाहिँ बिर्सिन्छ कि यसलाई चाहिँ पिक्चराइजेसन गरेर निकाल्नुपर्छ भन्ने कन्सेप्ट थियो। तर 2022मा म आउँदाखेरि उहाँ र मेरो फेरि भेट भयो। एक महिना हामी सँगै हिँड्यौँ क्या, एउटा मुक्तिनाथ हरेक कुरो। अनि उहाँले चाहिँ सधैँ बिहानदेखि बेलुकासम्म मुभीको त्यो भोग होइन, त्यो गफ गर्ने, अनि तर कमर्सियल मुभीको गफ गर्नुहुन्थ्यो क्या उहाँले चाहिँ।
हजुर।
अनि गफ गर्दै हिँडेँ, गफ गर्दै त्यहाँदेखि मैले चाहिँ होइन, मैले चाहिँ अब होइन विचार गरौँला सोचौँला मात्रै भन्दै थिएँ। तर मैले 2014बाट चाहिँ मैले पनि रिसर्च चाहिँ गरिरहेको थिएँ, हरेक कुरो हरेक अध्ययन गरिरहेको थिएँ।
हजुर।
अनि फेरि हाम्रो क्यानाडामा भेट भयो होइन, उहाँ क्यानाडा आउँदा हामी पनि क्यानाडा गयौँ होइन, क्यानाडामा भेट भयो। त्यहाँ पनि फेरि मुभीकै कुरा गर्छ, ल के गर्नु हुने गर्ने भने मेरो कन्सेप्ट यस्तो छ, यस्तो यो विषयमा गर्ने भने चाहिँ गरौँ भनेर भन्दाखेरि अनि उहाँले ल गरौँ त भनेपछि अनि यो मन त मेरो नेपाली जन्मेको हो।
ओके। र नेपाल र नेपालीको कुरा छ होइन, मैले हजुरलाई सोध्न चाहेँ जस्तै हाइपोथेटिकल क्वेसन है, जस्तै नेपालको प्रधानमन्त्री हुने अवसर पाउनुभयो भने के गर्नुहुन्थ्यो? जस्तै के केमा चाहिँ तपाईँ परिवर्तन ल्याउनुहुन्थ्यो, के कुरा सोच्नु भएको छ? कहिले हुन्छ नि म प्रधानमन्त्री भएको भए त यस्तो गर्थेँ भनेर हामी गफ हान्छौँ नि त कहिलेकाहीँ होइन, तपाईँले के के गर्नुहुन्थ्यो होला? हजुरले एकछिनको लागि मैले प्रधानमन्त्री बनाएँ, अब के गर्नुहुन्थ्यो?
त्यो भयो भने चाहिँ म प्रधानमन्त्री भएँ भने चाहिँ केही समयको लागि चाहिँ विषयगत अर्थात् कुन क्षेत्रमा को विज्ञ छ उहाँहरूसँग सरसल्लाह लिएर, जस्तै मलाई एकदम औ दामी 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 दाजु अहो दामी भन्नेवाला बाहेक विषयगत ज्ञान भएकोहरूलाई समेटेर के गर्दा चाहिँ हामीले नयाँ गर्न सक्छौँ, तर एक्सपेरिमेन्ट बाहेक है, फेरि एक्सपेरिमेन्ट यस्तो गरौँ न भन्नेवाला होइन कि यी विज्ञहरू जम्मा पारेर एउटा प्लान बनाउँथे हो।
होइन।
अनि त्यसपछि स्ट्रक्चर बनाउँथे। स्ट्रक्चर भनेको चाहिँ हाम्रो प्रशासकीय यस्तो तरिका यस्तो, हाम्रो रणनीति यस्तो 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 भने सब चिजलाई प्लान बनाउँथे। अनि त्यसपछि जो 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 जुन जुन क्षेत्रमा विज्ञ छ उहाँहरूलाई टक्क टक्क राखेर एउटा ठिक्कको सरकार बनाउँथे।
हजुर।
त्यो सरकारलाई आफू प्रत्यक्ष रूपमा एकदम वाहवाही एकदम त्यो बधाई नखाइकन आफै घोटी घोटी भइराखेको छ त, यसको परिणाम के छ त भन्दै सञ्चालन गर्थे होला सरकार भनेर अहिले भर्खर मात्रै सम्झेँ। भन्दा भन्दै कनी कनी एकदम सम्झिँदै भन्दै मेरो प्लानै भएन।
हजुर, सम्झिँदै जानुभयो, भन्दै जानुभयो। हजुर, तपाईँले चाहिँ अलिकति, हजुर, तपाईँले चाहिँ अलिकति देशमा हुन्छ नि उहाँले चाहिँ गर्न खोजिराख्नु भएको छ है भन्ने एउटा भिजन भएको चाहिँ को लाग्छ अहिलेको कन्टेक्समा? उहाँको चाहिँ केही भिजन छ, एजुकेटेड हुनुहुन्छ भन्ने टाइपको को लाग्छ?
अहिलेको कन्टेक्स्टमा चाहिँ म अलिकति मलाई राजनीतिदेखि चाहिँ अलिकति वितृष्णा टाइपको फिल भएको छ। किनभने जसलाई हामीले भयङ्कर आशा गर्थ्यौँ केही समयमा पुग्दाखेरि चाहिँ केही निराशाहरू हुने, हुन त अब त्यो ठाउँ नै त्यस्तो होला, त्यो कुर्सी नै त्यस्तो होला, हो त्यो घरै त्यस्तो होला, त्यो ढोकै त्यस्तो होला कि जहाँबाट छिरिसकेपछि भित्र पुगिसकेपछि सब चिज बिर्सिने होला।
हो।
तर आशा लाग्दो चाहिँ थुप्रो नेताहरू हुनुहुन्थ्यो, अझै पनि अलिअलि आशा लाग्छ होइन, तर त्यो भित्र पुगिसकेपछि फल्ना चाहिँ प्रपर मेरो आशाको केन्द्रबिन्दु हो भन्ने चाहिँ छैन।
हजुर। छैन।
राजनीतिमा र मायामा चाहिँ के भरै नहुने रहेछ।
ए माया, हजुर, भरै नहुने।
अब कसले के हो त्यो भन्थ्यो नि त, एउटा ठुलो भनाइ थियो नि भने राजनीतिमा चाहिँ भर नहुने रहेछ भन्ने कुरा।
हजुर हजुर हजुर।
अझै त्यति भर त्यतिकै भने होइन, त्यो राजनीतिसँग मेरो बिहेको कुनै नाता सम्बन्ध परको पनि छैन,
राजनीति र मायामा भर हुँदैन। बिहे गरेपछि थाहा पाउनुभयो यो कुरा। हजुर। छैन छैन, यो इन्टरभ्यू हजुरले पनि हेर्नुहुन्छ होइन?
त्यो त कम्पलसरी हो।
ओके, आयुषाजी एकदम हुन्छ नि मजाले सुनिराख्नु भएको थियो, केही बुझ्नुभयो उहाँको कुरा?
हजुर, मैले बुझिरहेको छु।
मलाई एकदम हुन्छ नि यो 2 मिनट चाहिँ हजुरहरूको वार्तालाप जाओस् न भन्ने एकदम फिल भइरहेछ क्या। आयुषाजीले इङ्ग्लिसमा एउटा क्वेसन सोध्नु पऱ्यो बुद्धिजीलाई, कस्तो हुन्थ्यो होला त्यो एकदम माहौल हेर्न मन लाग्यो क्या मलाई।
ल
Okay.
अनि हजुरले आन्सर दिनु पऱ्यो इङ्ग्लिसमै फेरि।
एउटा क्वेसन इङ्ग्लिसमा? म त नेपालीमा दिइहाल्छु नि।
इङ्ग्लिसमा ट्राई गर्ने होइन, ट्राई गर्नु न हजुरले थोरै, उहाँले सिकाउनुहुन्छ नि।
ल
Okay.
अस्ति त इङ्ग्लिसमा हाँस्दै हुनुहुन्थ्यो।
म त पछि हाँस्दा हाँस्दा इङ्ग्लिसमै रोइरहेको म।
ओके ल।
What inspires you as an actor to keep acting in the Nepali movie industry?
Because त्यति हो। कति राम्रो आएछ है।
सर्टकट होइन?
ल उहाँ नै खुसी हुनुभयो।
त्यस्तो छ। हेर्नुहोस् त, मैले दिएन त।
कस्तो लाग्यो हजुरलाई answer?
I think it was phenomenal.
Satisfactory थियो?
Great job.
होइन, because पछिको चाहिँ एक्सन इम्पोर्टेन्ट हो नि त। Because
Because
त्यस पछाडि त
हजुर।
happiness.
अब एउटा क्वेसन चाहिँ बुद्धिजीको तर्फबाट जाओस् न उहाँलाई, उसो इङ्ग्लिसमा ट्राई गर्नु न केही।
What is your full name after marriage? किन
कस्तो क्वेसन?
यो क्वेसन हुनसक्छ नि?
न यो झन्
दामी दामी।
हजुर हजुर, को चाहिँ हो त अब सोच्नु पर्यो।
हाइपोथेटिकल भयो। उसले त सोच्ने बाध्य अब को चाहिँ कुन कास्टवाला चाहिँ कुन कास्ट,
पुरै डेफमा जानुभयो उहाँ पनि।
good question.
Rai, Gurung, Limbu, Magar, Newar होइन?
Good question.
हजुर हो नि।
So I thank you for the question. I can't answer.
Welcome.
म मनमा नै तामाङ भनिदियोस् भन्ने,
That's it. That's my answer. My answer.
होइन, मनमा नै तामाङ भनिदियो हुन्थ्यो पनि भिल लागिरह होला।
हजुर, ए लागिरहेछ, त्यही भएर ऐना अगाडि राखेर मुसु मुसु।
त्यो होइन, तामाङ भयो भने मेरो भाइ भतिजाहरू दारीदार हुन्छ भन्ने त्यति।
हजुर
Okay.
हजुर, क्वेसन सम्झिराख्नु भएको थियो के थियो भनेर?
हजुर।
के थियो क्वेसन? हजुरले बिर्सिसक्नुभयो होला क्वेसनै।
उहाँलाई?
होइन, उहाँले सोध्नु भएको क्वेसन याद छ हजुरलाई अहिले?
Oh, हजुर, yes.
याद छ?
के सोध्नु भएको?
के सोध्नु भएको थियो?
मेरो marriage full name, like after I get married.
हजुर हजुर, अब हजुरले आन्सर दिनु पर्यो नि त।
It's hard to answer now. It's very difficult.
हेर्नुहोस् त, हेर्नुहोस् त।
यस्तो हार्ड क्वेसन। ओके, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मैले रोशनजीबाटै थोरै यो फिल्मको बारेमा केही भन्दै ऱ्यापअप गरौँ भन्ने चाहिँ हजुरलाई अनुरोध लाग्यो।
धेरै हाम्रो टिमको धेरै लामो 2-3 वर्षको मेहनतपछि एउटा यो मन त मेरो नेपाली हो भन्ने चलचित्र निर्माण भएको छ। नेपाली भाषा कला संस्कृति सम्बन्धी जो हाम्रो डाइरेक्टर साहब आफैले लेख्नुभएको हो, पटकथा संवाद चाहिँ शिवमजीले गर्नुभएको छ र एज एन उहाँ प्रड्युसर पनि होइन।
हजुर
त्यो भएकोले गर्दाखेरि विदेशमा पनि राम्रो यसको रेस्पोन्स आइरहेछ र हाम्रो आफ्नै देशको नेपाली, हामी नेपालीले पनि यो चलचित्रलाई मन पराइदिनुहुन्छ, दुःख सुख जे भए पनि गएर हलसम्म पुगेर हेरिदिनुहुन्छ भन्ने ठुलो हामी सम्पूर्ण टिमले यो मन त मेरो नेपाली होलाई माया गर्नुहुन्छ भन्ने आशा छ।
हजुर आशा। हजुर हजुर,
जहाँ पुगे जहाँ टेके सम्झे देशलाई, रगतका कडकडमा समेटे देशलाई, किनकि यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो।
ए
धन्यवाद।
Thank you so much. यो मन त मेरो नेपाली हो, लास्टवाला लाइन चाहिँ दाइले गाउनु पऱ्यो तानेर, यो मन त वाला।
Thank you.
हजुर लास्टको जस्तो हजुरलाई यस्तो ट्यालेन्टेड सिङ्गर पनि हुनु।
कुन कविता फ्लेभरमा कि गीतको फ्लेभरमा? यो मन त मेरो नेपाली हो। धन्यवाद।
Wow, thank you so much यहाँहरूलाई best wishes.
Thank
Thank
Thank you so much.
you.
you.
Thank you.
असार 27।
असार 27।
हजुर।